www.sabscast.com, sabscast.com. Love and the Revolution. जादु छ उसको हरेक बातमा, याद त धेरै नै आउँछ दिन र रातमा। हिजो जब सपना देखे रातमा, तब उसको हात थियो मेरो हातमा। हाय, यो माया भन्ने चिज कस्तो कस्तो।
दिल ज्यानै दिन्छु नि भने त।
म तिमीलाई गुमाउन चाहन्छु, न तिम्रो यादमा रुन चाहन्छु। जबसम्म जिन्दगी छ म सधैँ तिम्रो साथ रहन चाहन्छु। वा वा वा। अब पार्टनर भयङ्कर कचकचे हुनुहुन्छ जस्तो तपाईँलाई लाग्छ, त्यो कचकच बन्द गर्न के गर्ने? नम्बर 1, तपाईँको पार्टनर हो उहाँ, तपाईँको काम गर्ने होइन, तपाईँले बुझ्न पर्यो। भन्नाले के गर्ने तपाईँले? जस्तै कति कामहरू किन बढाइदिने त? कति कामहरू तपाईँले सपार्दै पनि त हुन्छ नि। तपाईँले काम बिगार्ने अनि उहाँले फेरि सपार्ने, त्यसो नगर्नुहोस्। कति कामहरू तपाईँले मेसी नछोड्नु भयो भने त्यो कचकच बन्द हुन्छ। सो तपाईँको कारणले उहाँको काम बढ्यो भने कचकच गर्ने हो, काम घटाइदिनुहोस् कि बढाउने होइन, कचकच बन्द हुन्छ। अर्को चाहिँ कुरै नसुनिदिने भएन हौ, के गर्ने भने चट्ट टाइम निकाल्ने, ल भन म सुन्छु भनेर कुरा सुनिदिने। यसले त 50 होइन, मिले त 99% कचकच कम गराउँछ। अर्को चाहिँ तपाईँको पार्टनरले एक्लै गर्न सक्नुहुन्न भन्ने बुझ्नुहोस्, साथ दिनुहोस्। जतिसुकै इन्डिपेन्डेन्ट भने पनि, जतिसुकै म सक्छु भने तापनि त्यसैले त टिम हो नि दुईजनाको, होइन? उहाँलाई एक्लो हुन नदिने, तपाईँले साथ दिने। अनि हेर्नुहोस् त कति कचकच बन्द हुन्छ। र लास्टमा दुईजनाले टाइमै धेरै बिताइरहनु भएको छैन। सो टाइम नबिताएपछि के हुन्छ? कम्युनिकेसन हुँदैन। कम्युनिकेसन नगरेपछि के हुन्छ? कचकच हुन्छ। सो मस्त टाइम निकाल्ने, घुम्न जाने, मनको कुरा गर्ने अनि कचकचलाई कट डाउन गर्ने। सो सी, सो सिम्पल, केही पनि लप्पन छप्पन हल्ला ठुल्ठुलो कुरा छैन, साधारण कुरा। तर ट्राई गर्नुहोस्, म तपाईँलाई लेखेर दिन सक्छु, तपाईँको कचकच पुरा कट डाउन हुन्छ। र एकछिनमा छोरा मान्छेहरूले चाहन्छन् कि मेरी लेडीले यी कुराहरू बुझुन् भनेर। कस्ता कुराहरू चाहन्छन् उनीहरू बुझुन् भनेर म भन्छु, सुनिबस्नुहोस्। यो माया भन्ने चिज कस्तो कस्तो।
जाऊ फर्केर जाऊ।
उसले मलाई सोधी, तिमी के के खान्छौ? मैले पनि भनिदिएँ, हेर धोका चाहिँ खान सक्दिनँ, बाँकी सबै कुरा खानेछु तिम्रो हातले दिएको। कस्तो स्विट। अब यस्ता कुराहरू, 7वटा कुराहरू जुन केटा मान्छेहरूले, बिट बोयफ्रेन्ड, हस्बेन्ड, मेरी गर्लफ्रेन्डले, मेरी श्रीमतीले बुझुन् भनेर उनीहरू चाहन्छन्। नम्बर 1, हामीलाई सम्मान गर्न पर्यो, रिस्पेक्ट गर्न पर्यो। भन्नाले पुरा खुट्टै ढोग्न पर्छ भन्ने कुरा त अहिले त आउटडेटेड भइसक्यो। तर अरूको अगाडि कराउने, चिच्याउने वा वास्तै नगर्ने भन्दा पनि मलाई साथ देऊ, मलाई पनि त श्रीमान हुँ, मलाई सम्मान चाहिँ देऊ भनेर हरेक त व्यक्तिले संसारमा त सम्मान त चाहन्छ नि, जुनै पोस्टमा ऊ किन नहोस्, उसको हैसियत जस्तो किन नहोस्, सम्मान त गर्नु पर्यो नि एकअर्कालाई, होइन र? छोरा मान्छेहरू पनि आफ्नी लेडीबाट त्यही चाहन्छन्। नम्बर 2, मेरो गर्लफ्रेन्ड अथवा मेरो वाइफ यस्तो हुन् कि classy in public but naughty in the bedroom. बोल्दिनँ अब। नम्बर 3मा चाहिँ मलाई इन्ट्रेस्ट लागेको कुराहरूमा पनि इन्ट्रेस्ट दियोस् न, मतलब मेरो फुटबल हुनसक्छ अथवा अरू के के गेमहरू हुनसक्छ। अब ऊ पनि आएर सँगै खेल्न पर्दैन, तैपनि ह्या नखेर यो भन्दा गरहरू चाहिँ एटलिस्ट नभनिदियोस्, एटलिस्ट मेरो इन्ट्रेस्टलाई पनि उसले सम्मान गरोस्। नम्बर 4, ऊ खुसी होस्, किनभने ऊ पिरमा छ भने म डब्बल पिरमा हुन्छु, ऊ खुसी भयो भने म डब्बल खुसी हुन्छु। नम्बर 5, ऊ जुनै पनि भूमिकामा एकदम राम्रो गरोस्, मतलब एज अ गर्लफ्रेन्ड त भइहाल्यो, as a daughter, as a friend, as a mom, as a wife, बुझ्नुभयो? सबै यस्तो भूमिकामा चाहिँ उसले राम्रो गरोस्, त्यो भूमिकाहरू उसले ब्यालेन्स गरोस् भने जस्तो लाग्छ अरे। र सेकेन्ड लास्टमा मलाई चेन्ज गर्न ट्राई नगरोस्, म जस्तो छु म माया लागेपछि त तिम्रो लागि बुझेर पनि आफै चेन्ज हुन्छु, तर जबरजस्ती मलाई चेन्ज नगराऊ। र लास्टमा बुझ, म तिम्रो बेस्ट फ्रेन्ड हुन चाहन्छु। आफ्नो केटी साथीहरूभन्दा यति धेरै टाइम दिएर आउँछु, त्यो त राम्रो हो, तर मलाई पनि टाइम देऊ, मेरो पनि कुरा सुनिदेऊ, मेरो पनि तिमी बेस्ट फ्रेन्ड बनिदेऊ। सो तपाईँ आफ्नो पार्टनरको बेस्ट फ्रेन्ड हो कि होइन? म त हो भनेर भन्नुहुन्छ वा हुन्न? तर एकछिनमा म भन्छु आफ्नो हुनेवाला ससुरालाई कसरी इम्प्रेस पार्ने।
हे कहिले काहीँ त माया लाउने कुरा गर।
अनि माया गरेको मान्छेलाई चाहिँ यस्तो भन्न मन लाग्छ, आकाशभन्दा उँचो केही छैन, सागरभन्दा गहिरो केही छैन। हुन त मलाई सबैको नै माया लाग्छ, तर मायालुको हकमा तिमीभन्दा माथि कोही छैन। वाह वाह। छोरा मान्छेहरूलाई एउटा कुरा भनौँ ल, अब त्यस्तै भनियो केटीलाई, अब हुनेवाला ससुरालाई भेट्न पर्यो, कसरी तपाईँ इम्प्रेस पार्ने त? नम्बर 1, चट्ट प्रेजेन्टेबल भएर जाने, फर्मल लुगा लगाएर, कपाल राम्रो बनाएर, क्लिन सेभ गरेर, नङहरू याद गरेर, त्यस्तो आवश्यक छ। पापड बेल्न पर्ने भन्छन् नि, गर्नै पर्यो नि। बुवाहरूलाई छोरी कति प्यारो हुन्छ, त्यसो तपाईँलाई सुरुक्क दिन्छन् त? दिँदैनन्। तपाईँले इम्प्रेस पार्नै पर्छ, चट्ट त पर्नै पर्छ। नम्बर 2, जेन्टलम्यान हुने। जेन्टलम्यान हुने भन्नाले मेबी केही गिफ्टहरू लगेर जाने, अनि त्यसपछि राम्रो म्यानर्स देखाउने। तपाईँले त्यस्तो जेन्टल खालको व्यवहार देख्नुभयो भने उहाँले हुन्छ भनेर राम्रो सङ्केत दिनुहुन्छ, ग्रिन सिग्नल। अर्को चाहिँ तपाईँको कन्भर्सेसन पनि राम्रो खालको हुन पर्यो। भन्नाले तपाईँले के पनि गर्न सक्नुहुन्छ भने अलिक बुद्धिमान खालका होइन, जे पाती खालको गफखाप होइन, फेरि बोल्ने भन्दा जे पाती नबोल्नु। उहाँको फ्यामिली मेम्बर के के भइरहेछ परिवारमा भनेर सोद्धा पनि हुन्छ। त्यो भयो भने उहाँलाई पनि ए मेरो परिवारमा रुचि रहेछ भनेर राम्रै खालको इम्प्रेसन पर्छ। अर्को चाहिँ मेरो फ्युचर राम्रो छ भन्ने खालको तपाईँले दिनैपर्छ इम्प्रेसन है। ए भविष्यमा गर्दै जाउँ हेर्दै जाउँ भन्यो भने त के हुनेवाला छैन, फ्युचरमा सेक्योर्ड छ हाम्रो फ्युचर भन्ने इम्प्रेसन दिनुपर्छ। अर्को चाहिँ एकदम म म म म नभन्नुहोस् कि म यस्तो म उस्तो, म यति बुद्धिमान, म यति पढेको, मेरो परिवार यस्तो, छ्या छ्या, त्यो सेल्फ अब्सेस्ड पनि राम्रो भएन। अर्को चाहिँ माया प्रेम देखाउने, छोरीको हकमा चाहिँ पुरा हात पक्रेर बस्ने वा एकदम गर्लफ्रेन्डमा मुस्कुराएको मुस्कुराइ गर्ने, खासै बुवाको अगाडि नगर्नु। लास्टमा राम्रोसँग कम्युनिकेसन गर्नु, इमान्दार हुने, आफ्नो मनको कुरा भन्ने। अघि मैले माथि के के भनेको थिएँ नि कुराहरू, तपाईँलाई इमान्दार नहुनुहोस् भनेर भन्न खोजेको होइन नि त। कुरा पानी जस्तो सम्बन्ध क्लियर गर्नुपर्छ अनि त्यो अनन्तकालसम्म दिगो हुन्छ। एकदम बढी त्यहाँ दागहरू देखिन थाले, एकदमै फुलबुट्टा भरियो भने पछिलाई गाह्रो हुन्छ। त्यसैले तपाईँ आफै स्मार्ट हुनुहुन्छ नि होइन, ब्यालेन्स ब्यालेन्स। र अब एकछिनमा म बताउँछु ब्रेकअप नगरेको भए हुन्थ्यो यदि यी साइनहरू देख्नुहुन्छ भने। ब्रेक त भइसक्यो, ब्रेकअप त गरिसक्यो, तर बेकार ब्रेकअप गरेको त्यस्ता साइनहरू म तपाईँलाई बताउँछु, सुनिबस्नुहोस्। यस यस, तपाईँलाई कार्यक्रमको नाम थाहा छ, यो माया भन्ने चिज कस्तो कस्तो।
मेरी माया।
तपाईँसँग मायाको कुरा हुँदैछ। हेडफोन ठुलो बनाउनुहोस्, मनमा आफूले माया गरेको मान्छेलाई राख्नुहोस् र शान्त ठाउँमा बसेर पुरै कार्यक्रम सुन्नुहोस्। म यो तिम्रो जिन्दगीबाट नै एक दिन गइदिन्छु तिमीलाई छोडेर, तिमी जुन हालमा छौ त्यही हालमा छोडेर। त्यसपछि मात्रै अरूलाई कदर गर्नु के हुन्छ, अरूलाई माया गर्नु के हुन्छ, तिमीलाई समयले सिकाउनेछ भनेर तपाईँलाई कसैले भन्छ कि भन्दैन। तर अति भयो भने त त्यस्तो भनिन्छ र ल ब्रेकअप भनेर सम्बन्धलाई टुङ्ग्याइन्छ। र भर्खर ब्रेकअप भएको अथवा तपाईँको ब्रेकअप भइसक्यो सम्बन्धमा भने म तपाईँलाई 5वटा कुरा भन्न चाहन्छु।
यदि अहिलेको अवस्थामा तपाईँलाई 5वटा कुराहरू हुन्छ भने तपाईँले त्यो व्यक्तिसँग ब्रेकअप नगरेको भए राम्रो हुन्थ्यो। नम्बर 1, तपाईँलाई अहिले पनि आफ्नो बोयफ्रेन्ड वा गर्लफ्रेन्डले गरेको त्यो स्याहार सुसार, उसले कति केयर गर्थ्यो, कति कुराहरू गर्थ्यो, त्यो कुरा मिस हुन्छ। हे ऊ भएको भए जस्तो हुन्छ। नम्बर 2, तपाईँलाई आफ्नो सम्बन्धको सबै कुरा मिस हुन्छ। कति त रफ कुराहरू थिए होलान्, एकदम उबडखाबड खालका कुराहरू थिए होलान्, तर पनि ठिक छ, मैले सिकिरहेको थिएँ कति कुराहरू, हामी ग्रो गर्दै थियौँ, लर्निङ एक्सपिरियन्स थियो जस्तो लाग्छ। नम्बर 3, तपाईँको जीवनमा जब केही राम्रो हुन्छ, ऊ पनि भएको भए हुन्थ्यो, उसले पनि त्यो एक्सपिरियन्स गर्न पाए हुन्थ्यो त्यस्तो तपाईँलाई लाग्छ। नम्बर 4, तपाईँ अझै पनि बा उसलाई भेटिन्छ कि, उसले मलाई नोटिस गर्छ कि, कतै देख्छ कि भन्ने खालको अटेम्प्टहरू गर्नुहुन्छ। र नम्बर 5, तपाईँको आगामी दिनमा फ्युचरमा जति पनि व्यक्तिहरू आउँछन् नि, तपाईँले जोसँग ब्रेकअप गर्नुभयो हो त्यो व्यक्तिको छेउछाउ नै कोही आउँदै आउँदैन भन्नाले तपाईँको लागि ऊ चाहिँ तपाईँले यति स्ट्यान्डर्डमा राख्नु भएको छ कि अरूले त्यो स्ट्यान्डर्ड मिट गर्दै गर्दैन। So my dear friend, lady हुनुहुन्छ वा जेन्टलम्यान हुनुहुन्छ, यदि यस्तो कुरा हो भने ब्रेकअप नगरेको भए हुन्थ्यो। तर जे भयो भयो, जे हुन्छ हेर्दै जाउँ। र एकछिनमा म सिम्पल कुराहरू बताउँछु। ब्रेकअप पछि फेरि मायाकै कुराहरू। यस्ता सम्बन्धहरू जुन सम्बन्धहरू त्यो व्यक्तिमा देख्नुभयो भने तपाईँले त्यो व्यक्तिसँग सिङ्गो जीवन बिताउनुहुनेछ। थाहा पाउनुहोस् स्विट छ कुरा, सुनिबस्नुहोस् यो माया भन्ने चिज कस्तो कस्तो।
सहारा बनी आयो।
अनि मायाको विचार गर्दाखेरि कति सुन्दर लाग्छ दुनियाँ त्यो बखत जब आफ्नो कोही व्यक्तिले भन्छ तिम्रै सम्झना आइरहेछ प्रिय। कसको सम्झना आइरहेछ तिमीलाई प्रिय? कसको? जसको सम्झना आइरहेछ नि त्यो मान्छे बब्बालै छ, बब्बालै माया लाग्छ है। अब 23वटा साइन म फर्र बोल्छु है, राम्रोसँग सुन्नु, यो त पडकास्ट हो, रिमाइन्ड गरेर पनि सुन्न मिल्छ। 23वटा साइन स्पेसली केटाहरूलाई भन्दैछु, ती केटीमा देख्नुभयो भने तपाईँले त्यो केटीसँग सिङ्गो जीवन बिताउनुहुनेछ। नम्बर 1, ऊ छेउमा हुँदाखेरि उसको उपस्थितिले तपाईँलाई इन्सपायर गर्छ। अर्को, तपाईँलाई लाइफमा म एकदम इमोसनल लेस गाई जस्तो लाग्थ्यो, के पनि होइन जस्तो लाग्थ्यो, तर त्यो केटी आउने बित्तिकै तपाईँमा इमोसनहरू एकदमै धेरै, मतलब उसको कारण तपाईँ रुन पनि सक्नुहुन्छ, दङ्ग पनि पर्नुहुन्छ, अचम्म। नम्बर 3, उसको मुस्कानले तपाईँलाई पनि मुसुक्क पारिदिन्छ। नम्बर 4, ऊ हाँस्दा, उसको हाँसो सुन्दा तपाईँको पिर चिन्ता पनि हटेर जान्छ। नम्बर 5, साँच्ची भन्नुपर्दाखेरि कस्तो आफूलाई एकदम खुसी र सन्तुष्ट त्यो केटीको छेउ हुँदाखेरि महसुस हुन्छ, आफ्नो जीवनमै तपाईँलाई सन्तुष्टि महसुस हुन थाल्छ। नम्बर 6, हामी दुईजनाको आत्मा एउटै हो जस्तो लाग्छ। अर्को, उसको पनि कति धेरै इमोसनहरू हुन्छ, अप एन्ड डाउन, त ती सबै कुराले तपाईँलाई आकर्षित गर्छ। ऊ खुसी हुँदा, ऊ दुखी हुँदा त्यसले तपाईँको लाइफमा डिफरेन्स लिएर आउँछ। नम्बर 8, ऊ तपाईँको छेउमा बस्दाखेरि, तपाईँको छेउमा हिँडेर आउँदैछिन् भने कुनै काम, कुनै जिम्मेवारी के पनि होइन। In that moment it's you and her. Number 9, यस्तो तपाईँको मनको सिक्रेटहरू पनि उनीलाई तपाईँले बताउनुहुन्छ। नम्बर 10, तपाईँको पुरा जिन्दगी उनकै जीवन वरिपरि घुमिरहेको छ। नम्बर 10, ए भनिसकेँ होइन 10, त्यसपछि अर्को 10 11 के भयो, नम्बर कन्फ्युज भयो, तर अरू कुरा ठिक छ। अर्को साइन सपनामा पनि देख्न थाल्नु भएको छ। अर्को दुईजना बिचको जुन मायाको पल छ त्यो पहिला कहिले पनि त्यसरी अनुभवै गर्नु भएको थिएन। उसको एउटा छुवनले पनि it's crazy. अर्को साइन भनेको तपाईँले नि त्यो फिजिकल इन्टिमेसी त छँदैछ होइन, तर कति नयाँ नयाँ कुराहरू, मतलब नयाँ फुड, घुम्ने ठाउँ, उनले तपाईँको जीवनलाई अझै इन्ट्रेस्टिङ बनाएकी छिन्।
अर्को साइन, आफ्नो परिवार साथीभाइलाई भेटाउन तपाईँलाई कुनै पिर चिन्ता छैन। अनि अर्को साइन भनेको उनले कस्तो केयर गरे जस्तो लाग्छ तपाईँलाई, तपाईँको जीवन सुन्दर बनाइदिए जस्तो लाग्छ तपाईँलाई, सरप्राइजहरू दिन्छन्, गिफ्टहरू दिन्छन्। अर्को साइन, तपाईँलाई आफू जस्तो हो, ट्रुली मी हो, म जे हुँ त्यही हुन पाउँछु जस्तो लागेको छ। उनी स्ट्रङ छिन्, इन्डिपेन्डेन्ट छिन्, कुरा क्लियर गर्छिन्, कुनै गेम छैन त्यहाँ। अर्को साइन, तपाईँ पुरा उमा भर पर्न सक्नुहुन्छ, आँखा बन्द गरेर विश्वास गर्न सक्नुहुन्छ। उनलाई कसैले दुखी बनाएको वा नराम्रो व्यवहार गरेको तपाईँलाई सोच्दा पनि रिस उठ्छ। तपाईँको फ्युचर प्लान्समा उनी फिट भइसकिन्। सेकेन्ड लास्ट, तपाईँको लगभग सबै कुरा उनी भइसकिन्। सुत्नु अगाडि, बिउजनु अगाडि, your lover, your partner in crime, the person you want to grow old with. लास्टमा उनी छेउमा भएर तपाईँलाई आफ्नो जिन्दगी पुरा भयो जस्तो लाग्छ। वाह, यस्तो भयो। त्यही व्यक्तिसँग तपाईँ जीवन बिताउँदै हुनुहुन्छ। के हो उनको नाम? लेख्नु त, मलाई मेसेज लेख्नु त, म अर्को हप्ता पढ्छु। र अब एकछिनमा म कुरा गर्छु एउटा कथाको बारेमा। छोटो छ तर क्या मिठो छ कथा। बर्थडे विस गर्नु पनि 12 बजे गरेको छ, 2:30 बजे, यस्तो रिस उठ्यो, तर बब्बालै छ। सुनिरहनुहोस् यो माया भन्ने चिज कस्तो कस्तो।
आकाशभरि नौ लाखे ल ल ल ल ल ल।
जब म तिमीलाई हेर्छु मलाई गजबै लाग्छ, तिमी एकदमै राम्रो छौ, त्यो भएर मात्रै होइन, तर मैले जस्तो सोचेको थिएँ, जे चाहेको थिएँ, ठ्याक्क त्यो कुरा मेरो अगाडि छ, त्यो मान्छे मेरो अगाडि छ। त्यही कुराले म छक्क पर्छु र भन्छु यो माया भन्ने चिज कस्तो कस्तो। एउटा कथा भन्छु म है, रोहनको कथा। रोहन र सारा। साराले भनिन्, नबोल मसँग, तिमीले मेरो बर्थडे बिर्सेको? हेर बिहानको 2:30 भइसक्यो, म तिम्रो फोन कुरिरहेको थिएँ, मेरो बर्थडेमा फर्स्टमा विस गर्ने मान्छे तिमी नै होस् भनेर म कति सोचिरहेको थिएँ। I'm upset. रोहनले भन्यो, मलाई त लागेको थियो कि ठ्याक्क 2:30मा तिमीलाई विस गर्ने मान्छे फर्स्टमा म नै हुँ भनेर। 2:30 बजे त्यही टाइम, जुन टाइम तिमी जन्मिएको टाइम हो। त्यति भनिसकेपछि त साराको मुहारको त्यो रिस पनि घट्दै गयो, घट्दै गयो, बरु उनको डिम्पल स्माइल उनको फेसमा देखियो। रोहनले भन्यो, ह्याप्पी बर्थडे स्विट हार्ट, तिम्रो मुहारमा त्यही मुस्कान सदैव देख्न पाऊँ, डिम्पल गर्ल। तिम्रो मुस्कान संसारमा मेरो जीवनमै मैले देखेको सबैभन्दा क्युट कुरा हो। Please smile always. ल ल, त्यति भनेपछि सारा दङ्ग परे, केही बोल्नै सकेनन्, मुस्कुराएको मुस्कुराइ होइन। उताबाट फोन गरेको रोहनले। अनि रोहनले भन्यो, ल ल ल, अब लजाउन अनि मुस्कुराउन बन्द गर, good night, see you tomorrow. ल साराले पनि पुरा मुस्कुराउँदै मुस्किँदै भनिन्, love you too, thank you भनेर फोन राख्ने कुरा त भएको थियो, तर सधैँ जस्तो फोन राख्ने भने तापनि उनीहरू बिहानसम्म बोलेको बोले गरे, गफ गरेको गरे गरे, किनकि माया लागेको मान्छे, उसको बर्थडे, दुईजना टाढा टाढा, फोनमा कन्भर्सेसन, त्यो गफ त कहिले नसकिने गफ थियो। त्यस्तो गफ कहिले गर्नुभएको छ? रातभर गफ गर्यो, एकैचोटि बिहान भयो, मैले त गरेको छु भनेर म भन्छु, किनकि गरेको छु। र लास्टमा चाहिँ नि अब एउटा पोस्ट छ, विनर पोस्ट छ, बब्बालै स्विट छ।
न तिमीलाई कसले सिकायो।
फेसबुक।
ट्विटर, इन्स्टामा हामी भेट्न सक्छौँ। आजको विनर पोस्ट, उहाँको नाम निता पाठक हो। निता लेख्नुहुन्छ, सबिनाजी मैले मेरो फेसबुकमा यो पाएँ, एकजना व्यक्तिले पोस्ट गरेका रहेछन्, मलाई एकदमै मन पर्यो, तपाईँको सोलाई फिट हुन्छ जस्तो लाग्यो, त्यसैले म पठाउँदैछु। उहाँ लेख्नुहुन्छ, मान्छेहरू एकदमै पिर गर्छन् कि विवाह गरिसकेपछि उनीहरूको जीवनमा मात्र एकजना केटी मान्छे, एकजना महिला, त्यति भइसकेपछि सिंगो जीवन अब तिनैसँग बिताउनु पर्छ भनेर उनीहरू पिर गर्छन्। तर यो कुरा सत्य होइन। मेरो अनुभवमा सोध्नुहुन्छ भने 19 वर्षीय एकजना यस्ती केटी जसलाई नयाँ नयाँ एडभेन्चर गर्न मन लाग्थ्यो, हो उनको प्रेममा म परेँ। त्यसपछि 20 वर्षकी त्यही केटी जसलाई एकदमै जनावरहरू मनपर्छ, एनिमल लभर हो, उनलाई मैले विवाह गरेँ। त्यसपछि 4 वर्ष बित्यो, 24 वर्षकी तिनी केटी अब महिला, 24 वर्षमा हामीले आफ्नो परिवार सुरु गर्यौँ। उनी एकजना आमा भइन्। त्यसपछि बिस्तारै समय बढ्दै गयो। 25 वर्षकी तिनै आमा राम्रो होम मेकर भइन् र अहिले 27 वर्षकी भइसकिन् तिनै लेडी जो अत्यन्तै बुद्धिमान भएकी छिन्। यदि दिमाग स्वस्थ छ भने त्यही वान वुमन जस्तो लाग्छ, एकै महिला जस्तो लाग्छ, तर उनकै विभिन्न पाटाहरू देखिन्छन्, सुन्दर पाटाहरू, र माया झन्झन बढ्दै जान्छ। त्यसैले विवाह गर्यो एकै व्यक्तिसँग कसरी जीवन बिताउने जस्तो लाग्छ भने त्यो बिल्कुलै गलत हो। जब सम्बन्ध अघि बढ्दै जान्छ, माया बढ्दै जान्छ, उसका अनेकन रूप देखिँदै जान्छन् र अझ माया बढ्दै जान्छ। त्यसैले सम्बन्ध अघि बढाउन नो होइन यस भन्नुहोस् भनेर यो पोस्टमा लेखिएको छ। How sweet is that?